गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङद्वारा आयोजित 60औं वार्षिक नेपाली संगीत प्रतियोगिता शास्त्रीय संगीतज्ञ डीबी घिसिङप्रति सश्रद्धा समर्पित गरिएको थियो। धेरै प्रतियोगीहरूबाट छनौट हुँदै फाइनल चरणमा 6 प्रतियोगीहरू क्रमैले विनय तान्ती, सृष्टि प्रधान, अतृप्त थापा, देवा मङ्गराती, निधि सिंह लकान्द्री अनि अनुराग तामाङ आउन सफल भएका थिए। फाइनल चरणको प्रतियोगिता गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बा, नेपाल झापाबाट आमन्त्रित साहित्यकार, संगीतकार, कला सङ्गम, साहित्य चौतारीका प्रमुख संस्थापक संरक्षक अध्यक्ष बिर्तामोड झापाका देवीभक्त श्रेष्ठको प्रमुख आतिथ्य, वरिष्ठ लोकगीतका ज्ञाता सिक्किमबाट आमन्त्रित नरेन्द्र गुरुङको विशिष्ट आतिथ्यमा सांस्कृतिक समारोह आरम्भ गरियो। समारोहलाई आरम्भ गर्दै योगिता राईले प्रारम्भिक कार्यक्रमलाई सम्बोधन गरेकी थिइन् भने प्रथम चरणमा उपस्थित अध्यक्ष साथै प्रमुख अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट माता सरस्वतीको तस्बिरमा श्रद्धा अर्पण गरेपछि समारोहको प्रथम चरणमा वरिष्ठ नाट्यकर्मी पी अर्जुनको दुःखद निधनमा गोदोनिसबाट गहिरो शोक प्रकट गर्दै मौन धारण गरिएको थियो। यसपछि गोर्खा दुःख निवारक सम्मेलनका मूल सचिव भुवन गिरीद्वारा सबैप्रति प्रतियोगिताको महत्त्वबारे जनाउँदै स्वागत सम्बोधन प्रस्तुत गरेपछि 60औं वार्षिक नेपाली संगीत प्रतियोगिता उपसमितिका अध्यक्ष सोनाम तामाङले स्वरश्रीको आरम्भ भएको घोषणा गरे। निर्णायकहरूमा क्रमैले बसन्त छेत्री, दुर्गा खरेल, रमेश बर्देवा, प्रदीप छेत्री, महेश्वर लामा अनि रिमला मोक्तानको विशेष उपस्थिति रहेको थियो भने प्रशिक्षकहरूमा क्रमैले नरेन्द्र गुरुङ, जीवन प्रकाश प्रधान अनि दिवस गुरुङ रहेका थिए। संगीत प्रतियोगितालाई ललिता राई अनि किशन सार्कीले सञ्चालन गरेका थिए भने साङ्गीतिक समागमलाई सुमन लामिछाने, पलास बर्मन, कौशल योन्जन, सागर राई, सुजल गहतराज आदिले साथ दिएका थिए। संयोजक एनबी तामाङले नेपाली संगीत प्रतियोगिताको परिणाम घोषणा गर्दै नेपाली लोकगीतमा प्रतियोगी सृष्टि प्रधान विजेता बनिन्। यसैगरी नेपाली युगल गीतमा रितेश छेत्री अनि सृष्टि प्रधान विजेता बनिन्। नेपाली मौलिक आधुनिक गीतमा सृष्टि प्रधानले नै जित हासिल गरिन्। नेपाली आधुनिक गीतमा अनुराग तामाङ विजेता बनेका थिए भने गोदोनिसले प्रत्येक वर्ष नै श्रेष्ठ गीतकार अनि श्रेष्ठ स्वरकारलाई पनि पुरस्कार प्रदान गरिने गरिन्छ। यसै क्रममा श्रेष्ठ स्वरकार नारद थापा अनि श्रेष्ठ गीतकार शौकिन थापा विजेता बने। परिणाम घोषणाको अन्तिम चरणमा 60औं वार्षिक नेपाली संगीत प्रतियोगिताको स्वरश्रीको मुकुट सृष्टि प्रधानले जितेको घोषणा गरिन्। दार्जीलिङबाट सविता सङ्कल्प।
भएको छ दार्जिलिङमा है आएर र आज तपाईँको कस्तो अनुभव रहेको छ अनि दार्जिलिङलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो संस्कृति नेपाली संस्कृतिको देवस्थल हो, यो मन्दिर हो। त्यसको भक्तमध्ये हामी एउटा भक्त हौँ र यो ऐतिहासिक संस्थाले प्रमुख अतिथिको भूमिका निर्वाह गरेर यत्रा विद्वान व्यक्तित्वहरूको यत्रो ठुलो कार्यक्रममा सहभागी गराइदिनु भयो। त्यसको लागि साहित्य चौतारी परिवार र म व्यक्तिगत तर्फबाट धेरै आभार व्यक्त गर्छु। र यो मञ्चबाट लाखौँ लाख सर्जकहरू, स्रष्टाहरू उत्पादन हुनुभएको छ, देश देशान्तरमा सुवासित हुनुभएको छ, विभूषित हुनुभएको छ। यो यिनै ईश्वरको then हो। र यो मन्दिरको शुभ आशिष हामीलाई सधैँ लागोस् र यहाँहरूको सङ्घर्षको शुभ सङ्गम सधैँ प्राप्त होस् भन्दै यो विजयदशमी दीपावलीको पनि शुभकामना र यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना सहित सुस्वास्थ्य दीर्घायुको कामना गर्छु।
सम्भाषणमा भन्नुभयो है, साहित्य चौतारी अनि दार्जिलिङ मिलेर एउटा चाहिँ कार्यक्रम गर्ने के सोच्नु भएको छ?
अवश्य अवश्य, म फोटो पर्यटनबाट जोडिएँ, त्यहाँबाट म्युजिक नेपालबाट सङ्गीत उद्योगबाट जोडिएँ, अब अहिले साहित्यिक उसबाट जोडिएको छु। र हामी मिलेर यो भाषा साहित्यको लागि, सङ्गीत सिर्जनाको लागि के गर्न सक्छौँ, हामी सहकार्य गर्छौँ र अझै अहिलेभन्दा बढी यसलाई कसो गर्दा राम्रो गर्न सक्छौँ र बढी से बढी हाम्रो भाषा साहित्यलाई कसरी अझै माथि लान सक्छौँ, त्यो हामी आपसमा जोडिएर गर्छौँ भन्ने म कामना गर्छु।
हजुर लगायत सम्पूर्ण जतिजना 10जना टोलीहरू हुनुहुन्छ है साहित्य र समग्र दार्जिलिङको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद अनि शुभकामना अनि बधाई।
हजुर, 10 जना। हजुर, हस्, thank you, धन्यवाद। हस्, नमस्कार।
मलाई एकदमै खुसी लागिरहेको छ, सोचेको थिइनँ मैले, तर आज एकदमै खुसी लागिरहेको छ। यसको लागि चाहिँ मैले अब एक महिनादेखिको अगाडि नै प्रिपेरेसन गर्दै थिएँ, हुँदै थियो मेरो एकदमै। त्योभन्दा अगाडि पनि हुँदै थियो, मैले 2 वर्ष अगाडिदेखि चाहिँ गर्दै थिएँ। मैले गरेको लोकगीतमा होइन, अन्त मौलिकमा, अन्त अर्को उयसमा डुएट सङमा। पाजु एकदमै सबैभन्दा प्यारो पाजु हो। अन्त दिवस सरलाई पनि दिनु, मेरो प्रदीप सरलाई, हजुर जीवन प्रकाश प्रधान। उहाँहरूलाई, हजुर उहाँ सबैजनालाई मेरो अन्तर्हृदयबाट एकदमै धन्यवाद भन्न चाहन्छु। हजुर अब म म्युजिकमा अगाडि बढ्न चाहन्छु।
आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक साँझ आकाश भएर हेरौँ तिमी फर्किआउने आश गर्दै बाटो बनेर बसु आमा, आमा, तिमीलाई कहाँ भेटौँ।
श्री बसन्त छेत्रीज्यू हुनुहुन्छ। यहाँलाई मञ्चमा सादर निवेदन गर्दछु। यहाँहरूलाई खदा अर्पण गरिदिनु हुन पनि निवेदन गर्दछु। गीत जीवन दिएका छन् र उहाँ हुनुहुन्छ आदरणीय सर अजित बस्नेत। उहाँ भारतीय गीतकार सङ्घका पूर्व अध्यक्ष हुनुहुन्थ्यो। उहाँका गीतहरू सङ्गीतबद्ध भइसकेका छन्। उहाँका गीतहरूको एउटा सङ्ग्रह नै उहाँले प्रकाशित गरिसक्नु भएको छ। आदरणीय सरलाई मञ्चमा निवेदन गर्दछु। हामीसित अर्का निर्णायक पनि हुनुहुन्थ्यो, सायद उहाँ आइपुग्नु भएका छैनन्, डाक्टर पुष्कर पराजुली। उहाँ वरिष्ठ साहित्यकार गीतकार हुनुहुन्छ। उत्तर बङ्गाल विश्वविद्यालयका नेपाली विभाग प्रमुख हुनुहुन्छ उहाँ। यहाँहरू यत्रो टाढाबाट आइदिनु भयो, हाम्रो कार्यक्रमको गरिमा बढेको, हाम्रो कार्यक्रमको शोभा बढेको हामीलाई बोध भइरहेको छ। यहाँलाई धेरै स्वागत छ। यहाँहरू यथास्थानमा गएर
सम्माननीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, उपस्थित श्रोता महानुभावमा, सम्मेलनका समस्या सम्माननीय सदस्य, साथै यस कार्यक्रममा सहभागी हुन आउनुभएका प्रिय प्रतियोगी, आजको यो पुनित दिवसमा तपाईँहरू सबैलाई स्वागत गर्न पाउँदा मलाई असाध्यै हर्ष लागेको छ। गोदी निशाले आयोजना गर्ने गरेको धेरै कार्यक्रममध्ये यो वार्षिक नेपाली संगीत प्रतियोगिता सबैभन्दा पुरानो कार्यक्रम हो। यस कार्यक्रमले केवल एउटा आनन्द, रमाइलो र टाइम पास मात्रै काम गरेको छैन। यसले हाम्रो जातीय जीवनमा संस्कृति, सङ्गीत र एउटा मापदण्ड खडा गरेर सङ्गीतलाई स्तरीय बनाउनमा ठुलो सहयोग गरेको छ।
निवेदन गर्दछु।
स्वागत र हार्दिक अभिवादन जनाउँछु। गोर्खा दुःख निवारक सम्मेलनले वर्षेनी गर्ने सङ्गीत प्रतियोगिता स्वरश्री 2024 पुनःको अन्तिम निर्णायक दिन आज हो। यसको सुरुवात भएको म घोषणा गर्छु। धन्यवाद।
यो पारितोषिक होइन, यो उपहार प्रदान गर्ने निम्ति गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बाज्यूलाई म मञ्चमा निम्त्याउँछु। हाम्रो अध्यक्ष प्रवीण जिम्बाको बाहुलीबाट हामी यहाँ मेन्टरहरू, प्रशिक्षकहरूलाई यो सानो भेट चढाइरहेका छौँ र सर्वप्रथम नरेन्द्र गुरुङज्यूलाई हामी र नरेन्द्र गुरुङज्यूलाई जो लोकगीतका ज्ञाता हुनुहुन्छ, नरेन्द्र गुरुङज्यूलाई र अर्को दिवस गुरुङज्यूलाई पनि हामी हाम्रो उपहार भेट गरिरहेका छौँ। यसरी जीवन प्रकाश गुरुङलाई र हाम्रा नरेन्द्र गुरुङज्यूले जुन प्रकारले लोकगीतहरू सिकाए गान्तोकबाट आएर, उहाँ प्राय प्राय 8 बजे दार्जीलिङ आइपुग्नुहुन्थ्यो र 2 बजीभित्रमा फर्किनुहुन्थ्यो र पछि त आफ्नै गाडी लिएर आएर 5 बजी 6 बजीसम्म यहाँ सिकाएर पछि फर्किनुहुन्थ्यो। र हाम्रो नरेन्द्र गुरुङज्यूलाई हाम्रा देवीभक्त श्रेष्ठज्यू जो आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँले पनि खदा अर्पण गर्न चाहनुहुन्छ र उहाँलाई पनि म मञ्चमा निम्त्याउँदछु।
जिडिएमएस गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङलाई माधव प्रसाद घिमिरेजीको गौरी पनि उहाँले हामीलाई जिडिएसलाई प्रदान गर्नुभयो र त्यसै कारणले हामी कृतज्ञता ज्ञापन गर्दै गोर्खा दुःख निवारक सम्मेलनले उहाँलाई उपहार प्रदान गरिरहेको छ हाम्रो गोर्खा दुःख निवारक सम्मेलनकै अध्यक्षको बाहुलीबाट। यो मायाका चिनो प्रेमको भेट यहाँहरूले ग्रहण गरिसकेपछि यहाँहरूलाई यथास्थान गइदिन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। परिणाम गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङलाई यो सङ्गीत प्रतियोगिता सञ्चालन गर्नको निम्ति विभिन्न व्यक्तिहरूले, संस्थाहरूले उपहारहरू दिएका छन्। ती सबै संस्था र व्यक्तिहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र यी 6जना भाइ बहिनीहरूलाई फेरि पनि एकपल्ट यथास्थान ग्रहण गरेर बसिदिन अनुरोध गर्दछु। र सर्वप्रथम प्रतीक तामाङ लाब्दा बस्ती भाइलाई उपहार ग्रहण गरेर दीप्ति तामाङ, शिशिर लिम्बू, रितेश छेत्री र यहाँहरूले यहाँ हामीलाई यो सेमी फाइनलिस्ट 5जना प्रतियोगीलाई देख्नुहुँदैछ र यहाँ बिचमा शिशिर लिम्बूलाई पनि हामीले देखिरहेका छौँ र मुन्डापट्टि खरसाङको सोनादाको। र यहाँ शिशिर लिम्बू भाइ चाहिँ हिजो कालिम्पोङमा जुन चाहिँ सङ्गीत प्रतियोगिता भएको थियो त्यसको फाइनलमा पुगेको थियो र हिजो 5 तारिक फाइनलमा आफ्नो प्रतियोगिता दिएर भाइ आउनुभयो र फोर्थ भएको रहेछ भाइ कालिम्पोङको हाम्रो सङ्गीत प्रतियोगितामा। र हामी भाइलाई बधाई दिन्छौँ र यी एकजना बहिनी एब्सेन्ट छ र यी 5जना भाइ बहिनीलाई अब हामी सिधै गोर्खा दुःख निवारक सम्मेलनले दिने पुरस्कार दिँदछौँ। र सर्वप्रथम म दीप्ति तामाङलाई अध्यक्ष महोदयलाई अनुरोध गर्छु। दीप्ति तामाङलाई गोर्खा दुःख निवारक सम्मेलन तर्फबाट दिने पुरस्कार, परिणामपत्र र नगद पुरस्कार राशि 3000 दिने म अनुरोध गर्दछु। दीप्ति तामाङ अगाडि तेन्जी डोमा शेर्पा, तेन्जी डोमा शेर्पा, शिशिर लिम्बू, शिशिर लिम्बू, रितेश छेत्री, रितेश छेत्री अनि अन्तमा प्रतीक तामाङ। र यहाँ भाइ बहिनीले आफ्नो नाम कुँदिएको यो मेमेन्टो, आफ्नो नामै लेखिएको फेरि यो सर्टिफिकेट अनि नगद रुपियाँ 3000 गोर्खा दुःख निवारक प्रदान गरेको छ। र सर्टिफिकेट सर्टिफिकेटको महत्त्व यहाँ जे लेखेको छ त्यसले चाहिँ साह्रै ठुलो महत्त्व दर्शाउँछ होला। यहाँ लेखेको छ, सुश्री दीप्ति तामाङलाई 60औँ वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्री 2024 को सेमी फाइनल राउन्डमा अंश गरे बापत यो प्रमाणपत्र बधाईसहित प्रदान गरिन्छ। र हाम्रो यहाँ प्रमुख निर्णायक बसन्त छेत्री, महेश्वर लामा र रमेश बधे र हाम्रो अफिसियलको सिग्नेचर छ। र यो सर्टिफिकेट चाहिँ भन्दा विशेष गरेर यहाँ साधारण तौरमा अंश ग्रहण गरे बापत भनेर दिएको भए चाहिँ यसको अलिकति मूल्य हुने थिएन, तर सेमी फाइनल राउन्ड पुगेर अंश ग्रहण गरेको त्यसले गर्दा ठुलो कुरा, तिमी सेमी फाइनल पुगेको रहेछौ, कसैले हेर्दा पनि सेमी फाइनल पुगेछौ भन्ने र ठुलो कुरा हुन्छ र यसको महत्त्व छ। र सर्वप्रथम हाम्रो लोकगीत भएको थियो र नेपाली लोकगीतको पुरस्कार हामी प्रदान गर्दछौँ। र त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने यो लोकगीतको विजेतालाई हाम्रो माननीय निर्णायक जो हुनुहुन्छ बद्री दुर्गा खरेल र उहाँको परिवारबाट बद्री दुर्गा खरेल परिवारबाट लोकगीतको विजेतालाई उहाँले नकद 10,000 रुपियाँ दिने तय गरेका छन् र त्यसको निम्ति म यहाँ बद्री दुर्गा दाजुलाई यहाँ मञ्चमा ल्याउँछु। र यो 10,000 रुपियाँ उहाँले आफ्नो पूजनीय माता विष्णुमाया खरेल, पूजनीय पिता इन्द्रलाल खरेल अनि बहिनी गायत्री खरेलको स्मरणमा दिनुहुनेछ र म उहाँलाई यहाँ मञ्चमा ल्याउँछु। 6जना प्रतियोगी थिए आजको, सबैजनाले राम्रो प्रतियोगी थिए, सबैले नै उत्कृष्ट गाए, सबैले नै आफ्नो प्रतिभा प्रस्तुत गरे। सृष्टि प्रधान 60औँ वार्षिक नेपाली सङ्गीत प्रतियोगिताको लोकगीत विषयको विजेता सुश्री सृष्टि प्रधान। हामी सृष्टि प्रधानलाई निम्ति गर्छौँ। सृष्टि प्रधान हाम्रा बद्री दुर्गा खरेलद्वारा पिता स्वर्गीय इन्द्रलाल खरेल, माता स्वर्गीय विष्णुमाया खरेल अनि बहिनी स्वर्गीय गायत्री खरेलको स्मृतिमा उहाँले सृष्टि प्रधानलाई नगद राशि 10,000 रुपियाँको पुरस्कार दिइरहेका छन्। र यहाँ हामी हाम्रा आदरणीय दुर्गा दाजु अनि भाउजूलाई यथास्थान ग्रहण गरिदिन अनुरोध गर्दै अब यो लोकगीतको विषय भएको हुनाले अब गोर्खा दोकानी रेस्टुरेन्टले आफ्नै प्रकारले पनि पारितोषिक राखिएको छ। बहिनी हाम्रो भोटे बस्ती बस्ने भाइ सुभाष छेत्री जो यो सङ्गीत प्रतियोगिताप्रति अति नै लगाउ छ उनको, र गत वर्ष उहाँले एउटा राम्रो ठुलो गिटार स्वरश्री हुनेलाई प्रदान गरेको थियो र यस वर्ष पनि उहाँले एउटा सरस्वतीको प्रतिमा, ठुलो प्रतिमा लोकगीतको विजेतालाई प्रदान गर्नुभएको छ। र सुभाष छेत्री भाइ यहाँ हुनुहुन्छ भने यहाँ मञ्चमा निम्त्याउँछु र यदि उहाँ हुनुहुन्न भने मैले एउटा अलिक अति नै उचित काम हुन्छ होला। र यहाँ हामी माझ विशिष्ट अतिथिको रूपमा श्री नरेन्द्र गुरुङ हुनुहुन्छ, लोकगीतका ज्ञाता, उहाँलाई म यहाँ मञ्चमा निम्त्याउँछु र उहाँको बाहुलीबाट यो सरस्वतीको प्रतिमा हाम्रो लोकगीतको विजेता बहिनी सृष्टि प्रधानलाई प्रदान गरिदिन म अनुरोध गर्दछु। ल नरेन्द्र गुरुङज्यूलाई धन्यवाद। र यथास्थान गइदिने म हाम्रो नरेन्द्र गुरुङज्यू र बहिनी सृष्टिलाई अनुरोध गर्दछु र राख्नुभएको छ र रमेश बर्देवाज्यूलाई पनि म यहाँ मञ्चमा निम्त्याउँछु। र यो पुरस्कार जित्ने नेपाली मौलिक आधुनिक गीत यहाँ हाम्रो बाहिरबाट झापाबाट आउने अतिथिहरूलाई अलिक हतार पऱ्यो होला र मलाई यो झट्टै भन्नु, मैले पनि यहाँ झट्टै भनिहाल्नुपर्छ होला है। र यो नेपाली मौलिक आधुनिक गीत पनि सृष्टि प्रधानले जितेको सृष्टि प्रधानलाई म निम्ताउँछु। यो रमेश बर्देवाज्यूले जुन पुरस्कार दिनुभएको छ आफ्नो पिताको स्मरण र रमेश बर्देवाज्यूकै बाहुलीबाट हामी सृष्टि प्रधानले पुरस्कार प्रदान गरिरहेका छौँ। र हाम्रा प्रमुख निर्णायक बसन्त छेत्रीको बाहुलीबाट अनि यो आधुनिक गीतको जुन चाहिँ चिल्ड्रेन्सले नै पुरस्कार दिएको छ त्यो उहाँको पिता अनिल गुरुङको स्मरणमा दिनुभएको छ। र दिदीहरू यहाँ हुनुहुन्छ भने म यहाँ मञ्चमा निम्ताउँदछु उर्वशी गुरुङ अनि जया गुरुङलाई दिनुभएको छ श्रेष्ठ स्वरकारको निम्ति। र श्रेष्ठ स्वरकारको पुरस्कार यस वर्ष यो वर्षको यो प्रतियोगितामा यहाँले एउटा कुरा याद गर्नु हुँदैन। मैले के देखेँ यहाँले यसपालिको यो प्रतियोगितामा अतृप्त थापा जो बहिनीले गाइन् र उहाँको पिता नारदमुनि थापाले पनि शब्दमा र यो अनुराग थापालाई, अनुराग तामाङलाई फेरि एकपल्ट यहाँ निम्ताउँदैछु म। अनुराग तामाङ अहिले जसले आधुनिक गीतमा जितेको थिए अनुराग तामाङ, यो एउटा पुरस्कार दिन यहाँ छोडिएछ। अनुराग तामाङ र अतृप्तको पिता नारदमणि थापा, निधि सिंह लखन्द्रीको पिता मणिकुमार लखन्द्री अनि अर्को यो अनुराग थापा, अनुराग तामाङको पिता शौकिन तामाङ, यिनीहरूले चाहिँ शब्द र यो सङ्गीतमा प्रतिस्पर्धा भइरहेको थियो। यिनीहरूको तिनजना बाबुहरूले, यिनीहरूको पिताजीहरूले गीत लेखेर सङ्गीत बनाएर यिनीहरूलाई यो प्रतियोगितामा पठाएको रहेछ योपालि। र अतृप्त थापा ती पिता बाबुलाई लिएर आउनु, तिम्रो नारदमणि थापाले श्रेष्ठ स्वरकारको पुरस्कार जितेको छ। र नारदमणि थापा, अतृप्त थापासित म यहाँ मञ्चमा अहिले अनुरोध गर्दछु। नारदमणि थापा भाइ प्रकाश गुरुङको स्मृतिमा नगद राशि रुपियाँ 5000 अनि यो सरस्वती माताको प्रतिमा दिनुहुन्छ। उर्वशी गुरुङको हातबाट हाम्रो यो श्रेष्ठ स्वरकारको पुरस्कार प्रदान गरिरहेका छौँ नारदमणि थापालाई। नगद राशि 5000 रुपियाँ पनि दिनुभएको छ। नगद राशि 5000 रुपियाँ सहित एउटा लक्किलो राम्रो सरस्वती माताको प्रतिमा। धन्यवाद। धन्यवाद। म यहाँ उहाँलाई यहाँ मञ्चमा निम्ताउँछु र यो गीतकार, श्रेष्ठ गीतकार यो वर्षको 60औँ नेपाली वार्षिक नेपाली संगीत प्रतियोगिताको श्रेष्ठ गीतकार अनुराग तामाङको पिता शौकिन तामाङलाई म यहाँ मञ्चमा निम्त्याउँछु। अनुराग तामाङ पिताजीलाई लिएर मञ्चमा हो। यो श्रेष्ठ शब्दकार गीतकारको पुरस्कार जित्ने हाम्रा अनुराग तामाङको पिता शौकिन तामाङलाई र म अनुराग तामाङलाई मञ्चमा निम्त्याउँछु। र हाम्रो अजित बस्नेतज्यूको हातबाट यो नगद राशि पुरस्कार 5000 शौकिन तामाङलाई प्रदान गरिदिने अनुरोध गर्दछु। अनि गीतकारको पुरस्कारसहित यो हाम्रो अध्यक्षको बाहुलीबाट यो स्मृति पुरस्कार र सर्टिफिकेट शौकिन तामाङलाई प्रदान गरिदिने अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि महोदय पुरस्कार प्रदान गर्नको निम्ति मञ्चमा आइसकेका छन् र म स्वरश्री 2024को घोषणा गर्न लागिरहेको छु। घोषणा के भनौँ, यहाँहरू सबै सृष्टि प्रधान सृष्टि प्रधानलाई मञ्चमा निम्त्याउँछु। सृष्टि प्रधानलाई स्वरश्री 2024को विजेता बने र हाम्रो प्रमुख अतिथिको बाहुलीबाट सृष्टि प्रधानलाई गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको तर्फबाट दिएको पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो 60औँ वार्षिक नेपाली संगीत प्रतियोगिताको प्राय प्राय यो पारितोषिक वितरण गर्ने काम हामीले सकिसक्यौँ, तर जसले यो कार्यक्रममा भाग लिएर हामीले नगद राशि पुरस्कार 5-5 हजार पनि गरेर दिएका छौँ र यो।
मलाई एकदमै खुसी लागिरहेको छ, सोचेको थिइनँ मैले, तर आज एकदमै खुसी लागिरहेको छ। हजुर, यसको लागि चाहिँ मैले अब एक महिनादेखिको अगाडि नै प्रिपेरेसन गर्दै थिएँ, हुँदै थियो मेरो एकदमै। त्योभन्दा अगाडि पनि हुँदै थियो, मैले 2 वर्ष अगाडिदेखि चाहिँ गर्दै थिएँ।
आज तपाईँले बाहेक
मैले गरेको लोकगीतमा होइन, अन्त मौलिकमा, अन्त अर्को उयसमा डुएट सङमा। पाजु एकदमै सबैभन्दा प्यारो पाजु हो। अन्त दिवस सरलाई पनि, मेरो प्रदीप सरलाई,
पाँचको नाम
हजुर जीवन प्रकाश प्रधान
जति पनि दिनुभयो
उहाँहरूलाई, हजुर उहाँ सबैजनालाई मेरो अन्तर्हृदयबाट एकदमै धन्यवाद भन्न चाहन्छु।
हजुरले अझै के गर्ने इच्छा तपाईँलाई अझै
हजुर, अब म म्युजिकमा अगाडि बढ्न चाहन्छु।